छुट्यो त रवि, केही लागेन है सरकारको।
छ भनिन्छ। अब भन्नेहरू चाहिँ के भन्छन् भने रविजीलाई अन्तिममा चाहिँ धरौटी खोल्दैन कि भन्नेहरू पण्डितहरू पनि खुबै छन्।
ए भनेपछि पर्सामा पहिला लाने होला, अनि फेरि लगेर चितवनमै कराब्जा पार्ने होला।
कुन्नी के हो थाहा छैन।
रविले दुःख पाएको चाहिँ त्यही सहमति, सहकार्य र एकताको सिद्धान्तबाट अलिक बाहिर गएर रहेछन्, अलि बढी चुमुक चुमुक भएर भन्छन् कि।
होइन, दुःख पाएको होइन, यस्तो यो सुरुमा आउनेले 2-3 वर्ष पापड जस्तो बेलिनुपर्छ। सुरुमा प्रचण्डलाई पनि तिरिमिरी झ्याइ देखाओ, सुरुमा जो आउँछ त्यसलाई तिरिमिरी तोरीको फुल देखाउने नि हो पुराना शक्तिले। खबरदार खबरदार, कसैको इन्ट्रेस्टमा केबुलकार लगिनु भने त्यो घोर आपत्तिजनक कुरा हो। र राज्य प्रशासन निर्मम भएर, खास गरी जिल्ला प्रशासन छातीमा ताकी ताकी गोली हानेको छ, त्यो घोर आपत्तिजनक छ र उनीहरूको रगत खेर जान दिनु हुँदैन। र त्यहाँको स्थानीयहरूको आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता छ र त्यहाँ तुरन्त यो केबुलकार बनाउन दिने निर्णय खारेज गर्नुपर्छ। त्यहाँको सिडिओलाई तुरन्त कारवाही गर्नुपर्छ, मन्त्रालय तान्नुपर्छ।
कहिले खुकुरी, कहिले
कतिपयले दैविक दण्डको पनि कुरा गर्छन्। अब त्यसका साउजी क्रमशः दैविक दण्ड मिल्दै गएको र मिल्न पनि लागेको भन्ने कुरा छ। पाथिभरा माताले रक्षा गर्न त मुस्किल छ यिनीहरूलाई। कुनै पनि पर्यटक, कुनै पनि धार्मिक मान्छेले हामीलाई असुविधा भयो, पाथिभरा जाँदा स्यास्या भयो, हामी पसिना चुहाउँदै जान सकेनौँ, हामीलाई केबुलकार चाहियो भनेर कहाँ भने, कुन ठाउँमा बिन्ती बिसाए? मान्छे दुःख गरेरै एकदम बरु डोलीमा पाल्कीमा बसेर कसैको काँधमा बसेर त्यहाँ जान चाहन्छन्, तर मान्छे दुःखै गरेर हिँडेरै त्यहाँ जाने हो क्या, त्यसको मजा छुट्टै छ। यो मनोकामना र चन्द्रगिरीमा पनि केबुलकार हाल्नु नहुने, अब यहाँ भन्नै पर्छ।
त्यो मात्रै हो र भने सर, कालिन्चोकमा हेर्नुहोस्, मोला कालिकामा
केबुलकार भनेको मनोरञ्जन गर्ने ठाउँमा ट्याक्क जाने हो, धार्मिक स्थलमा होइन। केबुलकार, प्याराग्लाइडिङ, यो के के छ नि, बन्जी जम्प, यी सब मनोरञ्जनका साधन पनि हुन्, फेरि एडभेन्चर हुन् होइन। यो कुरा विरुद्ध हामीले अदालतसम्म पनि जानुपर्ने देखियो।
सामाजिक सञ्जाल चलाउँदा चाहिँ राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने होइन, गराएमा 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना रे। अनि पुरै राष्ट्रलाई घाटा लाग्ने गरी यस्तो चाहिँ कामहरू गरिरहेका छन्, त्यो चाहिँ राष्ट्रहित प्रतिकूल हुने कार्य होइन भने र भने।
त्यो त झन् राष्ट्रघातै हो, गम्भीर किसिमको भ्रष्टाचार र अपराधै हो। त्यो अक्षम्य अपराधको कोटीमा गनिन्छ। भ्रष्टाचार गरेर देशै डुबाउनु, नेपालको महत्त्वपूर्ण सम्पत्तिलाई विदेशमा लगेर थुपार्नु, नेपालीहरूलाई हरिकङ्गाल बनाउनु, विदेशी ऋणको लोड बोकाउनु, योभन्दा ठुलो अपराध त केही हुँदैन। तिनीहरू त राष्ट्रघाती, अपराधी र भयानक देशद्रोही हुन्।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्ते।
आराम हुनुहुन्छ? धेरै दिन भयो त भेटघाट नभएको, कता कुम्भतिर जानुभयो क्या?
होइन, अब महाकुम्भ भन्छ के अरे प्रयागमा अहिले मेरा दिदीहरू चाहिँ जानुभएको छ।
ए महाकुम्भ, अँ
अब मैले चाहिँ अब यो महाकुम्भमा जाने आँट गरिनँ अहिले, किनभने त्यो भिडमा अब गरिब दुखी रोगी असहायको सेवा गर्नु नै धर्म हो। हाम्रो आराध्य देव पशुपतिनाथ यहीँ छेउमा हुनुहुन्छ अनि यत्र तीर्थस्थल छन्। प्रयागमा चाहिँ मैले के सोचेँ भने जान चाहिँ जाने, तर त्यो भिड अलिकति कम भएपछि पछि जाउँला भन्ने मनमा सोचेँ।
प्रयाग चाहिँ गङ्गा जमुना के अरे सरस्वतीको सङ्गम, त्रिवेणी सङ्गम स्थल रे होइन?
सरस्वती त्रिवेणी हो। त्यसपछि प्रयागको एउटा ऐतिहासिक मिथक के छ भने त्यहाँ समुद्र मन्थन गर्दा एक थोपा अमृत झर्याएको थियो अरे प्रयागमा भन्छन्।
त्यो भनिन्छ है।
अनि गङ्गा जमुना सरस्वतीको त्रिवेणी भन्नाले एउटा पवित्र गङ्गा घाट, जसरी मुस्लिमहरूले मक्का मदिनालाई पवित्र तीर्थस्थल मान्छन्, त्यहाँ 40 लाखसम्म मान्छे जान्छन्। प्रयागमा चाहिँ 45 दिनभित्र 45 करोडको इस्टिमेट गराएको रहेछ र आज सबभन्दा बढी 5 देखि 7 करोड मान्छे आज भेला हुने रे भन्ने पनि सुनियो।
भागदौड मचेर 14 जनाको मृत्यु भइसक्यो अरे भन्ने समाचार आएको छ।
त बिचरा अहिलेसम्म तपाईँले यो इन्टरभ्यू गर्दा 14 होइन, अहिले मैले अपडेट गरेँ 17 पुगिसकेँ।
ए 17 पुगिसक्यो।
अरू धेरै नपरुन्, 35 जना सख्त घाइते भन्ने कुरा आएछ।
भागदौड चाहिँ किन गर्नुपर्ने होला क्या है?
होइन, यस्तो नि यो सर, त्यो त भागदौड गरेकै होइन, त्यहाँ एकजना लडेपछि अर्को खप्टिन्छ, खप्टिया खप्टियै त्यहाँ माथि मान्छे ननस्टप हिँडिराख्छन् अनि त्यस्तो हुन्छ। र अब फेरि यो अन्धविश्वासीहरूको के छ भने पवित्र तीर्थस्थलमा प्राण गयो भने ऊ सिधै स्वर्ग जान्छ भन्ने मिथक पनि छ। अब जे होस्, दुःख लाग्यो, हार्दिक श्रद्धाञ्जली जो बित्नुभयो।
त्यही त, कुम्भको हिस्टोरिकल एभिडेन्स हेर्दाखेरि चाहिँ त्यहाँ जल समाधि लिनेहरू पनि टन्नै हुन्थ्यो अरे कि, तपाईँले भने जस्तै जल समाधि लिने र जीवनभरि आर्जेको दान दिनेहरू पनि धेरै हुन्थे भनेर चिनिया एक्सप्लोररहरूले चाहिँ लेखेको छ।
अब अहिले 144 वर्षपछि त्यो महाकुम्भ भयो। त्यो 14 वर्षमा कुम्भ हुँदो रहेछ, त्यसपछि 144 वर्षमा महाकुम्भ हुँदो रहेछ, राणाकालमा महाकुम्भ भएको रहेछ। त्यतिखेर नेपालबाट को को गए थाहा छैन, अब हाम्रो बराजुहरू गए होलान् त्यतिखेर को गए होइन। तर यो महाकुम्भ भनेको चाहिँ अब जस्तो नेपालमा सबभन्दा भिडभाड भनेको धार्मिक तीर्थस्थलमा पशुपतिनाथमा शिवरात्रिमा सबभन्दा बढी मानिन्छ। एकैचोटि यहाँ 5 देखि 7 लाख मान्छे आउँदा पनि चाबेलदेखि गौशाला अनि त्यसपछि यता गौरीघाट छपक्कै हुन्छ भने त्यहाँ कल्पना गर्नुहोस् करोडौँ मान्छे दिनमा खनिँदा, त्यो पनि फेरि 12-14 किलोमिटरको रेन्जमा। अनि भारत सरकारले 7,500 करोड त त्यसको व्यवस्थापनको लागि खर्च गरेका छ अरे।
त्यही त मलाई इन्ट्रेस्टिङ के लाग्यो भने त्यहाँ मानिसहरू स्नान गरिरहेको होइन, डुबुल्की मार्दै त्यो सङ्गम स्थलमा डुबुल्की मारेको देखियो होइन, स्नान गरेको देखियो। यहाँ नेपालबाट पनि धेरै जानुभएको छ हाम्रो साथीहरू, नायिका गायिका धेरैजना जानुभएको छ।
नायिकाहरू नि गएका छन्, ठुला कलाकारहरू।
अब गायिकाहरू त आजकल मातै बन्न थालिसक्नु भयो होइन। तर हाम्रो बागमतीमा अस्ति म गएको थिएँ, हाम्रो हेमन्त सरको बुवाको काम गर्नको चाहिँ भाइ विदेशबाट आउनुभएको थियो र 3 दिन चाहिँ त्यहाँ बसेर उहाँहरूले काम क्रिया गर्दाखेरि हेरेको खोला नै छैन सर, त्यहाँ त कुलो पो भएछ त बागमती त, हेर्नु भएको छ?
मैले हेरेको छु त्यहाँ, मलाई पनि देख्दा विरक्तै लाग्यो। अहिले खोलाहरू सुकेका छन् नि, तपाईँको पानीको स्रोत त स्याप्पै सुक्न थाल्यो त। हर्क साम्पाङजीले रुख रोप्नु त धेरै राम्रो कुरा हो नि त, किनभने अहिले हेर्नुहोस् तपाईँको नेपालका हिजो तपाईँले पौडी खेलिरहेका खोलामा गएर एकचोटि हेर्नुहोस्, या त त्यहाँ ढल बगेको छ, कमिला हिँड्ने, अब फट्याङ्ग्राले गुण लगाउने, त्यस्तो भइसकेपछि त्यसको महत्त्व के रह्यो?
अहिले त कमिला हिँड्छ त्यहाँ, कमिला हिँड्दो रहेछ।
अनि अर्को कुरो पानीको स्रोत छ नै कहाँ र? पानीको त अत्याधिक दोहन भएको छ, ढल
अनि स्रोत भए पनि नभए पनि यत्तिको पवित्र स्थल क्या बागमती भनेको गङ्गा, बागमतीको त एउटा स्तोत्र पनि छ अरे त, तपाईँलाई याद छ? तपाईँलाई थाहा छैन होला, तर यता हाम्रो नुवाकोटे बाजेहरूले सुनाउनुहुन्थ्यो कि बागमती स्तोत्र भनेर है।
छ।
यो बागमती यति पवित्र हो, त्यो गङ्गामा स्नान गर्नु बराबरकै हो भन्छन् कि कतिपय मान्छेहरू। तर अब यो बागमतीमा डुबुल्की मार्न सकिने अवस्थै रहेन कि सर।
बागमती, विष्णुमती यिनीहरू बहुत राम्रो पवित्र गङ्गा हुन्। जस्तो यता त्रिवेणी घाट भयो, देवघाट भयो, मुक्तिनाथको खोला भयो त्यहाँ, अनि यतापट्टि तपाईँको यो गोकर्णको उत्तर गया, त्यो त बहुत पवित्र स्थल हो,
उत्तर गयो नि यही बागमती आउने त हो नि होइन र?
त्यहीँबाट आउने हो, तर त्यो ठाउँलाई चाहिँ पवित्र मानियो। तपाईँले भने जस्तो अब यो नेपालमा हामी कहाँ अथवा हाम्रो स्रोत साधनले भ्याएसम्म पवित्र तीर्थस्थलको संरक्षण गर्नुपर्छ भन्ने मान्यता छ। चाहे जुनसुकै धर्म संस्कार परम्पराका मानिसहरू बुद्ध धर्म मान्नेले बुद्ध सम्बन्धी तीर्थस्थलको रक्षा गर्छन्। एलम्बर के अरे सुम्निमा पारुहाङको प्रतिमा बनाउन भनेर हर्क साम्पाङज्यू अगाडि बढ्नु भएको छ। भन्नाले हाम्रो यो जुन पौराणिक कथासँग जोडिएका, मिथकसँग जोडिएका जुन तीर्थस्थल छ, यो पर्यटकीय दृष्टिकोणले पनि धार्मिक दृष्टिकोणले पनि भयङ्कर महत्त्वपूर्ण भयो। तर यहाँ चाहिँ कस्तो भइदियो भने तपाईँले भने जस्तो बागमती भन्ने गङ्गा भन्ने पानी नै छैन। ल जा हेर्नु त।
त्यही त, हामी धार्मिक पर्यटनको कुरा गर्छौँ, हामी धर्म संस्कृतिको कुरा गर्छौँ, अझ कतिपय त अझै पनि हिन्दू राष्ट्र चाहिन्छ भनिरहेका छन्। तपाईँ पनि सनातन हिन्दू राष्ट्रको पक्षमै हुनुहुन्छ जस्तो लाग्छ होइन? आजकल धर्मप्रति आस्था तपाईँको बढ्दै गएको छ। तर त्यही बागमतीमा सबैको घरको ढल गएर मिसिन्छ कि त्यो जुन देशमा नदीलाई हामी माता मान्छौँ त्यो देशको नदीको अवस्था कस्तो छ हेर्नुहोस्। जुन देशमा नदीलाई चाहिँ नदीको रूपमा मान्छन् त्यो देशमा चाहिँ कति धेरै स्वच्छ सफा हराभरा छ। जुन देशमा नदीलाई माताको रूपमा मान्छन् त्यो देशमा नदीको अवस्था यस्तो छ। जुन देशमा नदीलाई नदीको रूपमा मात्रै मान्छन् त्यो देशमा चाहिँ हेर्नुहोस् न, नदीमा बोट चलाउन मिल्ने, डुङ्गा चलाउन मिल्ने, माछा मार्न मिल्ने, पौडी खेल्न मिल्ने त्यस्तो समेत अवस्था छ होइन?
अनि लन्डनको टेम्स नदी हेर्नुहोस् कति सफा छ।
के हो यो?
अब विश्वका अरू नदीहरू कलकल कलकल बग्ने झरना बगे जस्तै होइन, छङछङ छाँगो बगे जस्तै छन्। अब हामी कहाँ तपाईँले भने जस्तो ढलको मिसावट गर्ने ठाउँै नदी भयो, खोला भयो। अब यस्तो अवस्था भइसकेपछि के हरिबिजोग होला भन्ने कुरो चाहिँ देखिया छ।
त्यही त। अब यो प्रसङ्ग किन पनि जोडियो भने नि, अब नेपाल भनेको देवभूमि होइन, तन्त्रभूमि। अझ भारतका ठुला ठुला तन्त्र साधकहरू पनि नेपालमा चाहिँ आएर तन्त्र गर्दा चाहिँ बढी फाइदाजनक हुन्छ अथवा बढी स्ट्रङ हुन्छ भन्दो रहेछन्। अब टिबेटन धर्मगुरुहरू पनि नेपाल आएर तन्त्र साधना गरेको भन्ने कुरा तपाईँले सुन्नुभयो होला होइन?
छ नि।
अब अहिले चाहिँ हामी पाथिभरामा केबलकार बनाउँदैछौँ कि सर, अनि त्यसले चाहिँ हाम्रो त्यो संस्कृति होइन, परम्परा, रीतिरिवाज सबै चेट हुने भएन।
होइन, एउटा व्यापारीको भेस्टेड इन्ट्रेस्टको लागि त्यहाँ हजारौँ गुराँसका रुखहरू काटेर त्यहाँको जैविक पर्यावरण र त्यहाँको धार्मिक तीर्थस्थलको धार्मिक बाटोलाई लोप गरेर केबुलकार चलाएर त्यहाँ जाने भन्ने कुरो चाहिँ वास्तवमा यो अति अशोभनीय, अस्वाभाविक र हाम्रो रीतिथिति परम्परा विपरीतको कुरा हो। एउटा भनाइ नै छ क्या, भिरमौरीको मह काट्न तपाईँलाई भयङ्कर अप्ठ्यारो किन हुन्छ भने भिरमौरीको मह तपाईँको लागि के हुन्छ, औषधि तुल्य हुन्छ। जति दुर्लभ तीर्थस्थल हो त्यति दुःख गरेर पसिना बगाएर अनि जानु राम्रो हो। ए आनन्द छ सर सर र केबुल कारैमा भन्यो 2 मिनट 5 मिनटमा पुग्यो, दर्शन गरेर आयो। त्यसको भन्दा पनि त्यहाँ अब हुन त एउटा कुरा के छ भने कतिपयले दैविक दण्डको पनि कुरा गर्छन्। अब त्यसका साउजी जो त्यो केबुलकार चलाउन लागिरहनु भएको छ उहाँको साउजीलाई क्रमशः दैविक दण्ड मिल्दै गएको र मिल्न पनि लागेको भन्ने कुरा छ। त्यहाँ दुईजना
मिल्छ रे त। पहिला तपाईँको हर्क गुरुङको हेलिकप्टर क्र्यास पनि त्यहीँ भएको भन्ने कुरा सुने होइन। हर्क गुरुङ पनि त्यहाँ चाहिँ घुमेर एक फन्को लगाउन खोज्दाखेरि चेटै भए भन्ने सुनियो। रविन्द्र अधिकारी र आङछिरिङ शेर्पा पनि त्यहाँबाट आउँदा आउँदै होइन त्यो दुर्दशामा पर्नुभयो। अब यो जसले चाहिँ अनुमति दियो ती व्यक्तिहरूलाई पनि अब चाहिँ अभिशापै हुन्छ बाबु, लेखेर राख्नुहोस् भन्नुभएको छ है डाक्टर दीक्षितले।
होइन, माता पाथिभराको जुन महत्त्व छ, जुन ऐतिहासिकता छ, अब खास गरी किराँत सभ्यतामा त्यसको आफ्नै नामाकरण छ, त्यसको आफ्नै विशिष्ट इतिहास पनि छ। जे होस् त्यो वास्तवमा त्यहाँ जुन त्यहाँका भूमिपुत्रहरूले आन्दोलन उठाएका छन् त्यो जायज छ, किनभने त्यहाँ चाहिँ कसैको इन्ट्रेस्टमा केबुलकार लगिनु भने त्यो घोर आपत्तिजनक कुरा हो र राज्य प्रशासन निर्मम भएर खास गरी जिल्ला प्रशासनले त्यहाँ गोली चलाएको अवस्था छ र त्यहाँ गम्भीर घाइते भएको
प्रोटेस्ट गर्नु नि नपाउनु त होइन, प्रोटेस्ट गर्दा पनि फेरि गोली चलाउने यो त्यो त अलिक भएन नि सर।
त्यो त साह्रै नाजायज कुरो हो नि त। तपाईँको छातीमा ताकी ताकी गोली हानेको छ, त्यहाँको सिडिओलाई तुरन्त कारवाही गर्नुपर्छ, मन्त्रालय तान्नुपर्छ।
कहिले खुकुरी हान्ने, कहिले गोली हान्ने, कहिले के कहिले के। अब बिचरा त्यहाँ मान्छे बोकेर पैसा कमाउनेहरूको होइन जीवन के होला। तपाईँले अघि भने जस्तै त्यहाँ माथि चाहिँ जानु, त्यो दुःखले गएर त्यो टपमा गएर मजाले हेर्दाखेरि त्यो आनन्दको अनुभूति मैले गरेको छु कि तपाईँ पुग्नु भएको छ कि छैन होइन, तर त्यो छुट्टै अनुभूति छ क्या सर।
होइन होइन, एउटा कुरो कुन नेपालीले सुन्नु है,
फेरि पाथिभरा माता चाहिँ यति स्ट्रङ रहेछ कि सर, मैले आजसम्म कुनै देवी देवता मानिनँ होइन, अनेस्टली भन्छु म नास्तिक, त्यति धेरै आस्था छैन धर्मप्रति, तर पाथिभरा देवीसँग एउटा चिज मागेको थिएँ, मनोकामना पुरा भयो क्या। इभन मनोकामना जाँदा पनि मैले मनोकामना माईसँग केही मागिनँ कि, तर पाथिभरा मातासँग एउटा चिज माग्दाखेरि तपाईँको पुरा भयो भनेपछि सोध्नुहोस् त मान्छेले
ल धन्य हुन् पाथिभरा माता की जय, हामीले पुकारा गरौँ। र युवराज सर एउटा कुरा के छ भने आजसम्म कुनै पनि धार्मिक पर्यटकले त्यहाँ राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय पर्यटक पनि आउँछन्। कुनै पनि पर्यटक कुनै पनि धार्मिक मान्छेले हामीलाई असुविधा भयो, पाथिभरा जाँदा स्या स्या भयो, हामी पसिना चुहाउँदै जान सकेनौँ, हामीलाई केबुलकार चाहियो भनेर कहाँ भने, कुन ठाउँमा बिन्ती बिसाए, कुन ठाउँमा चाहिँ त्यो दुःख पुकारा गरे? मान्छे दुःख गरेरै एकदम बरु डोलीमा पाल्कीमा बसेर कसैको काँधमा बसेर त्यहाँ जान चाहन्छन्, तर मान्छे दुःखै गरेर हिँडेरै त्यहाँ जाने हो क्या। त्यसको मजा छुट्टै छ, त्यसको ऐतिहासिकता छुट्टै छ। र कोर्स कम्प्लिट गर्न जसरी तपाईँले एउटा फिल्म चलाउनको लागि क्लाइमेक्स हेरेर हुँदैन, त्यसको पूर्वाङ्ग चाहियो, अनि बिचमा मध्य भागमा के हुन्छ भन्ने पनि चाहियो, हाफ टाइम चाहियो भने जस्तै त्यसको कोर्स कम्प्लिट भनेको तलबाट हिँड्दै मेहनत गर्दै कति घन्टामा हो अथवा कति दिनमा हो त्यहाँ पुग्नुको एउटा हो 6 घन्टा लगातार हिँडेर त्यहाँ अब 6 घन्टा भनेर 6 दिन हो, ल कल्पना गर्नु न।
6 घन्टा हिँडेर हो होइन नि, एकछिन गयो भने तपाईँको बिहान 4 बजी हिँड्यो भने
त्यो मनोकामना र चन्द्रगिरीमा पनि केबुलकार हाल्नु नहुने, अब यहाँ भन्नै पर्छ।
त्यो मात्रै हो र भने सर। कालिन्चोकमा हेर्नुहोस्, मौला कालिकामा, चितवनको मौला कालिकामा होइन, दोलखाको कालिन्चोकमा, अहिले त सिद्ध बाबामा रे बुटोलमा होइन, तपाईँको उता पर यो चिसापानीमा, कर्णाली चिसापानीमा, अब देशै सबै व्यापारीहरूलाई बरु टुक्रा पारेर जिम्मा दिए भइहाल्यो, किन चलाइरहनु
अनि होइन सबै नाफाखोरहरूले धार्मिक
तपाईँहरू? के अरे कम्युनिस्टको सिद्धान्त चाहिँ के अरे दलाल पुँजीवाद विरुद्ध हुनुपर्ने हो, तर खोइ दलाल पुँजीवाद विरुद्ध लाग्दै दलाल पुँजीवादीहरूलाई पोस्दै के हो अचम्म भने कि
होइन हामीभन्दा पनि नेपालको राज्य प्रशासन संयन्त्र त्यसको बारेमा सिरियस भएर म अहम म गर्छु यसमा। तर सबभन्दा
होइन। प्रचण्ड प्रधानमन्त्री हुँदा चन्द्र ढकाललाई पोस्ने, मौला कालिका होइन, चन्द्रागिरी, अनि के अनि के कालिन्चोक, कालिन्चोक त एमालेको होला अरे, अनि यता अर्को एमालेको प्रधानमन्त्री हुँदाखेरि ऊ यता उता के भन्ने होइन।
होइन यो कुरा विरुद्ध हामीले अदालतसम्म पनि जानुपर्ने देखियो। म त यसो सोच्दैछु, किनभने अब कसरी जोगाउने त?
अब अप्ठ्यारो छ, व्यापारीको हातमा अरबौँ रुपियाँ छ, ब्याङ्कमा थुप्रै पैसा त्यतै लगानी होला। अब अर्को कुरो, यो केबुल कारको जुन फेसन आयो, केबुल कार भनेको मनोरञ्जन गर्ने ठाउँमा ट्याक्क जाने हो, धार्मिक स्थलमा होइन। केबुल कार, प्याराग्लाइडिङ, यो के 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 छ नि, बन्जी जम्प, यी सब मनोरञ्जनका साधन पनि हुन्, फेरि एडभेन्चर हुन्। तर यहाँनिर जुन धार्मिक स्थलमा हिँडेर जानुको महत्त्व छ, स्याहाँ स्याहाँ गर्दै, फ्या फ्या गर्दै, पसिना चुहाउँदै, सुस्तरी सुस्तरी देउराली भन्ज्याङमा सुस्ताउँदै जानुको जुन खालको महत्त्व र ऐतिहासिकता र जुन धार्मिक महत्त्व छ त्यसको, त्यो बोध गर्नै नपाउने भए मान्छे सर्र चढ्यो, एकैछिनमा गयो, फुलपाती यो त्यहाँ व्यापारीहरू बसेका हुन्छन्, फुलपाती अक्षता सबै दिने, अनि गयो चढा, के हो त भन्नाले हामीले के बुझेका छौँ भने पहिला पहिलाका मान्छेहरू कुनै पनि तीर्थस्थल आउनको लागि 10 दिन हिँड्थे रे, 15 दिन हिँड्थे, बाघ भालुको जोखिम मोल्थे, खोला नाला छिचोल्थे, बडो ज्यानको जोखिम गरेर घरबाट निस्किँदा के भन्थे रे, खोइ फर्केर आइयो भने आइयो, नभए अब भगवान्को प्यारो हुन्छ भन्थे रे पहिला मान्छेहरू तीर्थस्थलमा जाँदा। अब अहिले बाघ भालुको भय छैन तपाईँलाई, कुनै त्यस्तो जङ्गली जनावर सर्प बिच्छीले डस्दैन भने सुस्ताउँदै सुस्ताउँदै बिस्तारै बिस्तारै, अब पेटै ठुलो छ भने पनि तपाईँ पनि मोटै भयो होला, तपाईँ पनि मोटै मान्छे हो, स्या स्या त भयो होला। अब जान
स्या स्या हो र हिँड्दा त यस्तरी हिँड्यो सर होइन, मजाले हिँड्यो, 6 घन्टामा पुग्यो। ओर्लिँदाखेरि पो झनै डबल लाग्यो त।
हो है,
ओर्लिँदा त के भन्छ हिँड्न सकेन नि, घिर्सिनु पऱ्यो। तल्लो त्यो माथिल्लो फेदीमा आए पछाडि त घिर्सिँदै घिर्सिँदै आइयो।
तर त्यो सम्झना तपाईँको जीवनभर हो, त्यो सम्झिँदा नोस्टाल्जिक हुँदा तपाईँलाई आनन्द आयो नि।
तर त्यो आनन्द कति आनन्दको त्यो क्षण हुन्छ कि।
खबरदार, म के भन्छु भने पाथिभरा माताको मन्दिरसम्म जाने जुन केबुल कारको संरचना छ त्यो विरुद्ध त्यहाँका रैथाने भूमिपुत्रहरूले जुन आन्दोलन गर्नुभएको छ, दुईजना व्यक्तिको छातीमा गोली पनि लागेको छ त्यहाँका किराँत समुदायको साथीभाइहरूको, त्यसको कुनै क्षतिपूर्ति छैन र त्यो घोर आपत्तिजनक छ र उनीहरूको रगत खेर जान दिनु हुँदैन र त्यहाँको स्थानीयहरूको आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता छ र त्यहाँ तुरन्त यो केबुल कार बनाउन दिने निर्णय खारेज गर्नुपर्छ।
बिस्तारै भन्नु फेरि एमाले सुन्लान् मार्छन्।
केही फरक पर्दैन होइन, जसले सुने पनि के फरक पर्छ र?
होइन त्यही पनि पार्टीको त फेरि कारबाही हुन्छ नि त अहिले त।
होइन, त्यो पार्टीको नीति अन्तर्गत बन्न लाग्यो होइन। कुनै व्यापारीले, नाफाखोर व्यापारीले मुनाफा आर्जन गर्नको लागि एउटा धार्मिक, फेरि तिनै मान्छे चाहिँ बडो धर्मभीरु छन् क्या, फेरि ती मान्छेहरू जसले अहिले केबुल कार लगाएका छन् यी मान्छेहरू। अब पाथिभरा माताले रक्षा गर्न त मुस्किल छ यिनीहरूलाई।
हेर्दै जाउँ अब के हुन्छ होइन। अनि फेरि अब मिडिया विधेयक होइन, के अरे सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि आउँदैछ अरे नि त।
मैले पनि यसो सुने, अब संसदमा दर्ता भएछ
अब त तपाईँहरूले पनि जे पाए त्यही बोल्न नपाउने हुनुभयो
होइन, मैले जे पाएँ त्यही बोलेको छैन, अलिक बढी बोल्ने भए अप्ठ्यारो पऱ्यो होइन। एउटा कुरा चाहिँ तपाईँको
होइन? काहीँ न काहीँ त काहीँ न काहीँ त कराब झ्याप पार्ने भइहाल्यो नि।
होइन, दुई तिनवटा कुरा ठिक पनि छ, जस्तो मर्यादित पत्रकारिता गर्नुपर्छ, ट्रोल गर्ने कुरा भयो, अब त्यस्तै गरी तपाईँको फेक आइडीबाट जथाभावी कमेन्ट गर्ने अथवा जथाभावी भिडियो हाल्ने अनि एआईबाट बनाएर भिडियो हाल्ने जथाभावी गर्नेलाई त कारवाही हुनैपर्छ। हेर्नुहोस्, यो नियमन गर्नै पर्ने थियो, यो कुनै न कुनै समय आउनु पर्थ्यो, ठिकै छ। अब यसले चाहिँ सज्जन मान्छेलाई पनि पिरल्छ कि भन्ने एउटा चिन्ता हो। यहाँनिर दुर्जनहरू त कता कता लुप होल्स प्रयोग गरेर उम्किन्छन्, तर सज्जन मान्छेलाई पनि माखे साङ्लोमा पो पार्छन् कि भन्ने ठुलो चिन्ता छ। अब मिडिया विधेयक आयो, अब ठिकै छ, फेसबुक दर्ता गर्नुपर्ने हो कि अरू सञ्जाल दर्ता गर्नुपर्ने हो कि कसरी चलाउने हो, ती कुराहरू आफ्नो ठाउँमा छँदैछन्
अब सामाजिक सञ्जाल चलाउँदा चाहिँ राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने होइन, गराएमा 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना रे। अनि पुरै राष्ट्रलाई घाटा लाग्ने गरी यस्तो चाहिँ कामहरू गरिरहेका छन्, त्यो चाहिँ राष्ट्रहित प्रतिकूल हुने कार्य होइन भने।
होइन। अब कोर्टबाट यस्तो
यत्रो यत्रो ऋणमा डुबाउनु होइन, नचाहिँदा नचाहिँदा संरचनाहरू बनाउनु, हाम्रो अरबौँ खरबौँ पैसा डुबाउनु चाहिँ त्यो राष्ट्रहित विपरीत होइन र भने।
त्यो त झन् राष्ट्रघातै हो, त्यो गम्भीर किसिमको भ्रष्टाचार र अपराधै हो, त्यो अक्षम्य अपराधको कोटीमा गनिन्छ। भ्रष्टाचार गरेर देशै डुबाउनु होइन, नेपालको महत्त्वपूर्ण सम्पत्तिलाई विदेशमा लगेर थुपार्नु, नेपालीहरूलाई हरिकङ्गाल बनाउनु, विदेशी ऋणको लोड बोकाउनु, योभन्दा ठुलो अपराध त केही हुँदैन। तिनीहरू त राष्ट्रघाती, अपराधी र भयानक देशद्रोही हुन्। तर तपाईँले अब त्यहाँ इङ्गित गरेको मिडिया विधेयकमा इङ्गित गरेको राष्ट्रहित विपरीत भने चाहिँ नेपालको नेसनल सोभरेन्टी विरुद्ध, नेपालको सार्वभौम सत्ता विरुद्ध, नेपालको भौगोलिक अखण्डता विरुद्ध वक्तव्यबाजी गर्ने, जथाभावी
अब वक्तव्यबाजी त हो त, तर अस्ति नेताहरूलाई बोलाएको थियो अरे त अनिखेरि उसमा अस्ति मलाई हिजो दीक्षित सरले भन्नुभएको, बाबु म त्यहाँ गएको थिएँ, मलाई पनि निमन्त्रणा थियो, नेताहरू गएको भिआइपीहरूको लाइनले गर्दा हामी त यसरी बसिरहनु पऱ्यो, हामीलाई त छिर्नै दिएनन् भन्दै हुनुहुन्थ्यो।
का
अनि त्यो राष्ट्रहित विपरीतको कार्य होइन, अर्काको दूतावासमा छिर्नु के हो कसो हो, परराष्ट्र मन्त्रालयको चाहिँ सहमति छ कि छैन, भारतीय दूतावास उहाँलाई पनि निमन्त्रणा थियो, कुनै कार्यक्रम थियो अरे, कार्यक्रममा
का के एमबिसी, इन्डियन एम्बेसी, कुन एमबिसी? उहाँ किन जानु पर्यो नि? होइन, उहाँ त प्रिय मान्छे हो त, तपाईँसँग म किन लुकाउँछु? डाक्टर सुन्दरमणि दीक्षित भने फ्रम the very beginning दिल्लीको प्यारो हो उहाँ। पहिला पनि तपाईँलाई एउटा स्मरण गरौँ,
होइन, उहाँ यस्तो हो, उहाँ पढ्नु भएको दिल्लीमा होइन, अब उहाँहरूको के भन्छ लेगेसी होला के होला त्यो आफ्नो ठाउँमा होला नि, तर अरूको जस्तो के भन्छ राष्ट्रै बेचेर चाहिँ होइन सत्तामा पुग्नको लागि उहाँ त्यहाँ गएको त होइन।
तर माफ गर्नु होला, एउटा कुरो भन्छु म, शाही शासनमा स्वास्थ्य मन्त्री हुन उहाँ दिल्ली दरबारको ढोका ढकढकाउन पुग्नु भएको।
अँ अँ अँ
त्यतिखेर राजा ज्ञानेन्द्रले उहाँलाई चुज गर्नु भएन।
अँ
डाक्टर सुन्दरमणि दीक्षितज्यू, तपाईँको कानमा परोस्, यो पुण्य गौतमको भनाइ हो, भेरिफाई गर्ने पत्रकारले गर्नुहोस्। मलाई त्यतिखेरका सूचनाहरू छन् र उहाँ त्यतिखेर असफल हुनुभयो स्वास्थ्य मन्त्री बन्न राजा ज्ञानेन्द्रको पालामा। पछि माओवादीको पालामा पनि एटेम्प्ट गर्नुभयो। म डाक्टर दीक्षितलाई भन्छु, तपाईँ यदि देशलाई माया गर्नुहुन्छ भने तपाईँले हिंताबोध गरेर इन्डियन दूतावासमा घुइँचो गरेर पालो मिच्दै त्यहाँ जानै पर्दैन। तपाईँलाई नपुग्दै के छ, 10 पुस्तालाई पुग्ने सम्पत्ति छँदैछ। अब तपाईँ प्रतिष्ठित चिकित्सक हो जसले बिपी कोइरालाको स्वास्थ्य समेत परीक्षण गर्नुभयो।
होइन, अरू चाहिँ किन जानु पर्यो त भने, अरू चाहिँ किन जानु पर्यो? उहाँ त स्वास्थ्य परीक्षण गरेर आफ्नो जीविकोपार्जन गरिरहेको छ।
होइन, अरूलाई त उहाँले भ्यालु दिनु भएन नि त, अरू त ती ऐरे गैरे भइरे हुन् भन्नुहुन्छ उहाँ भने आफूलाई जब एउटा डिग्निफाइड पर्सन सोच्नुहुन्छ।
अरू होइन, यस्तो हो क्या, ओहदामा नभएको मान्छे जाँदा केही फरक परेन क्या, तर सार्वजनिक ओहदामा भएको मान्छेले त कुनै प्रोटोकल त मेन्टेन गर्नुपर्छ होला नि त सर। बालेनले अस्ति भनेनन् भने हेर्नु न।
ए प्रोटोकलको कुरा गर्नुहुन्छ, तपाईँलाई म प्रश्न भनिदिन्छु, इन्डियाबाट एउटा अधिकृत लेभलको अथवा उपसचिव लेभलको कर्मचारी डेलिगेट्स भएर आयो भन्ने सुने भने यहाँका ठुला बडाहरू जी हजुरी बजाउन ऊ बसेकै ठाउँ पुग्छन्, ठेकी कोसेली बोकेर।
अब यो एउटा कुरा मैले नबुझेको, यहाँ हेर्नु न, अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार प्रसार गर्ने पनि मिडियाहरूलाई अब कारवाही गर्ने रे होइन। अनि भ्रामक त धेरै कुरा भ्रामक भए, अब खै अब रवि लामिछानेको विषयमा लेखेका कुराहरू पनि बिस्तारै बिस्तारै भ्रामक हुँदै हुँदै गएको हो कि जस्तो देखाएको छ। अदालतले त उहाँलाई जेल हालेन। अब अर्को कुरा चाहिँ तर तपाईँको संविधानको हो होइन, यो मर्म विपरीत भएन, समाचार लेखेकै भरमा चाहिँ होइन कुनै पनि छापालाई तपाईँको बन्देज गर्न नपाइने अथवा कारवाही गर्न नपाइने भन्ने कुरा त संविधानकै मर्म अनुसार हो।
होइन, भ्रामक, मिथ्या र कपोलकल्पित आदि इत्यादि भन्ने कुराको मेजरमेन्ट के?
तपाईँको 50% न्युज त भ्रामक कपोकल्पित त हुन्छ त यहाँ।
अब यहाँ त
50% न्युज तपाईँ हेर्नुहोस् भ्रामक र कपोकल्पित हुन्छ।
50 भन्दा बढी छ अझ।
अब एउटाले सरकार ढल्यो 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 भोलि बिहान ढल्ने रे भन्छ, एउटाले दिल्ली गए भन्छ, एउटाले चाइना गयो अब सरकार ढल्दैछ भन्छ, अनि त्यहीँ सङ्घीय संसदमा उभिएर के भन्छन् भने पशुपतिमा सुन होइन पित्तल रहेछ भन्छन्। अनि त्यहीँ सङ्घीय संसद अगाडि उभिएर यो त गिरिबन्धु हो, गिरिबन्धु बेचेर खाए, काङ्ग्रेसले बेचेर खाए भन्छन्। सबै भ्रामक रहन्छ त। काङ्ग्रेसले बेचेर खाएको हो भने कारवाही गर्नुपर्छ, काङ्ग्रेसले फेरि सहकारी बन्धु गठबन्धन हो भन्थ्यो, त्यो भने के हो?
अब भ्रामक भनेको कस्तो हो भने माधव नेपाल जेलमा भनेर सन्ध्याकालीनले टाइटल हाल्यो उहिले, सुन्नुहोस् है।
ए सर, गिरिबन्धु बेचेर खायो भने भ्रामक भयो कि भएन त? ल भन्नुहोस्, त्यो गिरिबन्धु बेच्नेसँग किन सहकार्य गरेको त भ्रामक भएन?
होइन, एक्ज्याक्टली, एकदमै एकदम
70 रोपनी जग्गा गिरिबन्धुको काङ्ग्रेसले बेचेर खायो भने नि त मैले भने हो र, त्यो भ्रामक हो कि नि त?
भने हो। होइन, भ्रामक, कपोलकल्पित, अतिरञ्जित र मिथ्या समाचार सम्प्रेषण गर्ने, प्रकाशन प्रसारण गर्ने मिडियालाई कारवाही गर्ने भन्ने कुरो आदर्शको रूपमा ठिक छ, किनभने त्यस्तो गर्न पाइँदैन। अब त्यसो हो भने उहिले हाम्रो माइला दाई, माइला गौतमको एउटा पत्रिका थियो सन्ध्याकालीन, प्रभातकालीन पनि निस्किन्थ्यो, त्यसको टाइटल के हुन्थ्यो? माधव नेपाल जेलमा। अब हात हातबाट पत्रिका बिक्थ्यो, हकरले ल्याएको भरे त के रहेछ भने जेलमा को भेट्न गएको रहेछ, हेर्नुहोस् है। अब जेलमा भेट्न गएको मान्छे होइन, अब ऊ जेलैमा पऱ्यो भन्ने एउटा अतिरञ्जित समाचार आउँथ्यो। भन्नाले एउटा कुरा म तपाईँलाई के भन्छु भने आजको सोसियल मिडियालाई या त तपाईँले मिडियामा अब लाइसेन्स दिने परिपाटी बनाउनको लागि, व्यवस्थित गर्नको लागि त्यसको क्राइटेरिया तोकिदिनुहोस्, अथवा त्यसको कस्तो भिडियो हाल्ने। जस्तो मलाई जतिले खिचिरहनु भएको छ यसमा प्रब्लम छैन, तपाईँहरू सत्य तथ्य समाचार सम्पाको र आजसम्म प्रेस काउन्सिलले तपाईँहरूलाई त्यस्तो गरी अब चिठी त गरी काट्यो होला, तर कसै कुनै माइकलालले पनि तपाईँलाई नराम्रो भन्न सकेका छैन, ब्रान्डेड मिडिया हो। तर यो राज्य अर्को पाटो पनि छ क्या। तपाईँले के भने अस्ति मैले एउटा न्युज हेरेँ, बालेन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भेट छिट्टै हुने, डोनाल्ड ट्रम्पको नियन्त्रणमा बालेन अमेरिका जाँदै। ल हेर्नुहोस् अब यहाँ यहाँ यहाँ
युट्युबको हेडलाइन त हेरी साध्य हुँदैन सर होइन, युट्युबको हेडलाइन त हेरी साध्य हुँदैन, सबैको कुरा नगरौँ। तर अब
अनि रवि लामिछाने छुटाउन डोनाल्ड ट्रम्पको फोन, के हो यो?
कहाँबाट तपाईँ चेक गर्नुहुन्छ? अब डोनाल्ड ट्रम्पलाई रवि लामिछाने छुट्याउन फोन गर्नु छ यहाँ
होइन यस्तो होइन, त्यो स्तरको समाचारमा नजाउँ न, यहाँ बोलेकै कुराहरूको पनि हामी कुरा गरौँ त। पशुपतिको जल्लारीमा पित्तल भने होइन, अख्तियार आएको होइन, उत्खनन गरेर हेरे होइन त, त्यो भ्रामक भयो नि त, सिद्ध भ्रामक सिद्ध भएन।
भ्रामक भयो, अब त्यो सिद्ध भएन।
गिरिबन्धुको 70 बिघा चाहिँ बेची खायो भने त्यो पनि भ्रामक सिद्ध भयो, फेरि तिनै बेच्नेहरूसँग सहकार्य गरेपछि
यस्तो हो। अब यो संसारभरि नै गोएबल्सका खलातीहरू जन्मिएको जन्मिए छन्। नेपालमा मात्रै होइन, इन्डियामा तपाईँको दिनमा 15वटा समाचारमा चाहिँ मोदी मरेको मात्रै आउँछ अरे। 15वटा न्युज पोर्टलमा एभरेजमा मोदी मऱ्यो आज भन्ने आउँछ अरे।
कुन चाहिँ नि मोदी हो फेरि त्यो थाहा हुँदैन।
ल सुन्नुहोस् है, अब भरे कुन मोदी कुन मोदी होइन, मोदी त मऱ्यो, अब कुन ललित मोदी हो कि अनि दिपेश मोदी हो कि अथवा नरेन्द्र हो कि, नरेन्द्रै मोदी पनि कति छन् नि इन्डियामा, कति छन् नि त होइन।
कति कति
त्यसकारण इन्डियामा यहाँ विश्वभरि फर्स्ट वर्ल्ड कन्ट्रीमा चाहिँ अलिकति नियमन नियन्त्रण, सेल्फ सेन्सरसिप, त्यहाँका मान्छे आफैमा, जस्तो मैले हेरेँ कि त्यो फायर रिपोर्टिङ हुन्छ नि, वा तपाईँको जङ्गलमा लागेको आगोको विषयमा रिपोर्टिङ यस्तो मानवीय यति उच्च स्तरीय थियो नि सर, त्यसबाट सिक्नुपर्छ क्या तपाईँले।
होइन, उहाँहरूले चाहिँ के गर्नु भएको छ नि, यो विधेयक चाहिँ जस्तो आफू अनुकूल मात्रै हुने गरी ल्याउनु भएको छ होइन। साइबर बुलिङ गर्ने, साइबर स्टकिङ गर्ने रे, कसैको आइडी वा सूचना ह्याक गर्ने, फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने, सेक्सटोर्सन र एक्सटोर्सन कसुर गर्ने, विभत्स तस्बिर, अडियो वा भिडियो पोस्ट गर्ने, अश्लील मिथ्या वा भ्रामक विषयवस्तु प्रचार प्रसार, डिप फेक होइन आदि इत्यादि जे जे कुराहरूले आफूलाई अप्ठ्यारोमा पारेका छन् ती कुराहरूबाट मात्रै आएको छ। तर जुन आउनुपर्ने कुराहरू त आएन नि त सर। अस्ति गगन थापाले भने होइन, किर्तिपुरको डाँडोमा ल्यापटप चलाएर बसेर महिनाको 3 लाख कमाउँछु भनेको। अब यो युट्युबसँग जुन हामीले भिडियो हाल्छौँ, तपाईँको अमेरिकाले पनि एउटा ट्याक्स काट्छ, सिङ्गापुरले, गुगल सिङ्गापुरले पनि ट्याक्स काट्छ, अनि नेपाल सरकारलाई पनि 1% टिडिएस हामीले बुझाउनुपर्छ। अब यी विषयहरूमा डबल ट्याक्स ट्रिटी भन्ने एउटा हुन्छ क्या सर, दुई देश बिचमा डबल ट्याक्स ट्रिटी सिस्टमहरू लागू गर्ने खोइ यसमा आएको। अब तपाईँको फेसबुकमा चाहिँ के आइरहेछ भने 1xBetको चाहिँ तपाईँको स्पोन्सर आउँछ, अनि त्यो अर्को त्यो बेटिङ साइटहरू त यति धेरै रहेछ, यति धेरै रहेछ ग्याम्लिङ साइटहरू, अहिले पनि आएको आए आएको आए आएको आए गर्छ कि। अनि त्यसपछि त्यो अर्को क्रिप्टोहरूको पनि आउँदो रहेछ, अनि अरू के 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 केहरू यो के भन्छ जब सब एड यस्तो भन्ने कुराहरू आउँछ। त्यो अब सबै गैर कानुनी छ, तर एड कसरी आयो त?
अब हामी कहाँ गैर कानुनी छ,
त्यो एडलाई कसरी हामीले चाहिँ हाम्रो टेरिटोरीभित्र चाहिँ डिस्प्ले नहुने बनाउने गरी चाहिँ तपाईँको काम गर्न सक्छौँ भन्ने खोइ यसमा कहीँ लेखाएको छ र?
कसरी आयो होइन? त्यहाँ तपाईँले अघि भन्नुभयो नि जस्तो एक्सटोर्सनको कुरा भयो, साइबर बुलिङको कुरा भयो होइन,
अलिक स्पेसिफिक भएन क्या यो चाहिँ, कस्तो भने आफूलाई अप्ठ्यारो परेको कुराबाट यसो भाग्ने मात्रै भयो, तर स्पेसिफिक भएन क्या, अलिक टेक्निकल डिटेल्स सहितको चाहिँ आएन जस्तो लाग्छ मलाई।
अनि त्यो अलि होमवर्क पुगेन जस्तो छ
अनि त्यत्रो IT विज्ञसँग सल्लाह गरिरहनु भएको थियो गगन थापा, के गर्नुभएछ त?
होइन।
मैले भन्दा भन्दैछु डबल ट्याक्स ट्रिटीको बारेमा जाऊ, फेसबुक एडभर्टाइजिङबाट नेपालबाट कति पैसा विदेशिन्छ होला त?
गगन थापाजी भनेको कसरी हुन्छ अरूको माइन्ड मेनिपुलेटिङ गरेर उहाँ पनि मिथ्या समाचारमा खेलेर अगाडि बढेको मान्छे हो होइन। हिजो आफू के थियो भनेर
अनि गगन थापाले भने माग फारम आएन नि त, त्यो पनि त भ्रामक समाचार भएन सर। माग फारम खोइ त भेटिँदै भेटिएन भने, अब त्यो माग फारम चाहिएन त सर।
अब होइन, त्यसको लागि त अब गगन थापासँग आपत्ति सुन्नुहोस्
हस्ताक्षर गरेको औँठा छाप लगाएको माग फारम भेटिएन क्या सर।
होइन, गगन थापाप्रति आपत्ति गर्नेहरूले अब रासोपाका कार्यकर्ता रविजीका फ्यान फलोवर्सले त्यो कुरा अब रिसर्च गर्नु पर्यो, लिगली त्यसलाई लानु पर्यो, खोइ भनेर क्लेम गर्नु पर्यो। हुन त कराउँदै थिए वकिलहरू, हामी छोड्दैनौँ गगनलाई, यसरी मानहानि गर्नु हो भनेर।
अनि त्यो त अन्तर्वार्तामा यसो बोल्नलाई बोलिदिएको कुरा भयो, तर टेक्निकल्ली उहाँले चाहिँ नैतिक रूपमा पनि यसको त लिनु पऱ्यो नि त।
अब होइन, अब
माग फारमै भरेर रविले त लिएको होइन रहेछ। रविले सहकारी ठगेको त के सर, सहकारी टेकेको पनि प्रमाण कसैले दिन सकेन नि अहिलेसम्म त। कुनै सहकारीमा पनि उहाँ टेक्नु त भएर हिँड्छ नि त यो 5वटामा।
होइन, यस्तो हो, टेक्नु भएको छ छैन भन्दा पनि उहाँको नामबाट भएका कारोबारमा काटिएका चेकहरू
नाम त भोलि अर्को पुण्य गौतमबाट नै होला कि कता कता हाल्ला नि त मान्छेले।
होइन, त्यो अलिक सकिँदैन, तपाईँबाट सकिँदैन, मबाट सकिँदैन, किनभने अलिकति विशिष्ट श्रेणीको कुराहरू भने विशिष्टै हुन्छ। रविजी कुनै न कुनै रूपमा त्यसमा इङ्गेज भएको देखिन्छ। जस्तो उहाँको ब्याङ्क ग्यारेन्टीको कुरामा पनि प्रभु ब्याङ्कले भाट कि भाट ब्याङ्क ग्यारेन्टी दिएको अवस्था छ।
अनि त्यस्तो हुँदैन सर। होइन होइन, त्यो त अनि बिबिसीको बिहान समाचार पढ्नु भएन सर। त्यो तपाईँको यत्तिकै प्रभु ब्याङ्कले चाहिँ जनताको पैसा धरापमा पर्ने गरी दिएको त होइन रहेछ। त्यो ब्याङ्कमा भएको मौजात रकम अनुसार रहेछ। उहाँहरूले क्राउड फन्डिङ गर्नुभएको रहेछ, क्राउड फन्डिङ मार्फत आएको पैसा रहेछ। अनि यो आउँछ भनेर माइन्ड मेकअप गरेर पहिला नै क्राउड फन्डिङ गरेर र केही तपाईँको शुभचिन्तकहरूको पैसा चाहिँ तपाईँको राखेर उहाँहरूले ब्याङ्क ग्यारेन्टी बनाउनु भएको छ। अब यहाँ बाहिर के आयो भने होइन प्रभु ब्याङ्कले यतिकै पैसा दियो, प्रभु ब्याङ्कमाथि प्रश्न उठाइरहेछन् केही मान्छेहरू। ब्याङ्कले त्यसै दिन्छ भने सर क्या?
हो नि त, तपाईँको तर्क पनि ठिकै हो।
होइन होइन, बीबीसीले लेखेको छ, मेरो तर्क होइन सर।
होइन, ब्याङ्कले त्यत्तिकै हचुवामा डुब्ने गरी लगानी गर्दैन
कसैले दिन्छ त भने क्या, यो सामान्य कुरा हो त, सामान्य कुरा हो। आज 1 रुपियाँ म ब्याङ्कमा गयो भने कसैले मलाई लोन दिन्छ 1 रुपियाँ विदाउट एनिथिङ, विदाउट कोलाट्रल।
होइन। ओभरड्राफ्टको कुरा होला। अब जस्तो
होइन, कोलाट्रल पनि त ओभरड्राफ्ट पनि त कोलाट्रल बिना त दिँदैन नि त, कोलाट्रल त चाहिन्छ।
दिँदैन। जस्तो अब तपाईँको यो डिफल्टरहरू जति पनि छन् ब्याङ्कका होइन, यिनीहरूले कुन कुन विधि प्रयोग गरेर, कुन कुन फर्मुला प्रयोग गरेर, कसरी कसरी टेक्निक लगाएर कमिसनको खेल खेलेर ब्याङ्कलाई डुबाउँदैछन्, यो भविष्यमा देखिएला होइन। अब कमसल धितो राखेर त्यसको अधिमूल्याङ्कन गराएर ब्याङ्कबाट लोन लिएर ब्याङ्क डुबाउनेहरू प्रशस्त छन्, जनता धेरै छन्, त्यस्ता कति छन् कति छन्।
त्यो त धेरै छन् नि।
ब्याङ्कको मिलोमतोमा ब्याङ्कै डुबाइदिने, जनताको निक्षेपै डुबाइदिने अवस्था पनि बनाएको छ। अब तपाईँले अघि भने जस्तो अहिले हामी मिडिया विधेयकमै छौँ। अब मिडिया विधेयक अगाडि आएको छ, पार्लियामेन्टमा पेस भएको छ। अब के होला भोलि, कसरी जाला, कुन ढङ्गले आउला, त्यसो छलफल होला, परामर्श होला, अब दफावार छलफल होला, सांसदहरूले आफ्नो तर्कहरू राख्लान्। अब त्यसपछि संसदको त्यसलाई दुई तिहाईले पास गर्नु पर्ला, सामान्य बहुमतले मात्रै हुँदैन, उता राष्ट्रिय सभाबाट पनि पास गर्नुपर्छ। त्यसपछि लालमोहर लाग्ला राष्ट्रपतिबाट। यत्तिकै मिडिया विधेयक लागेको भएमा dam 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 stamp त लगाउँदैनन् होला
फेरि यो मिम बनाउने होइन, अनि ट्रोल बनाउने चाहिँ यो अन्तर्राष्ट्रिय प्रचलन हो क्या, धेरैजनाको बनाइरहेको हामीले देखाएको हुन्छ कि। तपाईँको मोदीकै कति धेरै मिमहरू बनिरहेको हुन्छ होइन, तपाईँको ट्रम्पको कति बनिरहेको हुन्छ।
होइन। अब कहाँ सम्हाल्ने भने पैसामा जरायो मृग खरायो फुत्त फुत्त निस्केर हिँडेर देखिन्छ।
यस्तो विषयमा पनि
अब मन्दिरमा राखेको महादेव त्रिशूल बोकेर कल्ला हानिरहेको देखिन्छ। अब बेहुला बेहुली मण्डपमा हुन्छन्, फाइट खेलिरह एआईबाट भिडियो आउँछ होइन। अब यो भन्ने के, अब जोगी त्यो गौतम बुद्धको अस्ति एउटा हेरेको थिएँ मैले, एआईबाट बनाएको होला। गौतम बुद्ध त फुत्त मूर्तिबाट निस्किएर त मुन्नी बदनाम हुई डार्लिङ तेरे लिएमा नाच्दैन, अब यस्तो बनाइदिन्छन्। अब गर्ने के?
त्यही त होइन, त्यस्तो गर्नेलाई त कारवाही गर्नै पर्छ मैले भने नि।
अँ अँ
तर अब भोलि कसैले के भन्छ कार्टुन बनाउला प्रधानमन्त्रीको होइन, अब आज पनि प्रधानमन्त्रीको कार्टुन बनाएको छन्, सायद हाम्रो अनुपजीले बनाउनु भएको छ जस्तो लाग्छ।
अँ
शहीदको शालिग अगाडि उहाँले भन्नुभएको छ तपाईँहरूको बलिदानले गर्दा हामीले यो विधेयक ल्याउन पायौँ भनेर, यो के भन्छ तपाईँहरूले गर्दाखेरि हामीले बोल्न पाउने विधेयक ल्यायौँ भनेर। अब बोल्न नपाउने विधेयक ल्याउनु भएको छ उहाँले फेरि, होइन त, कुरा त्यही त हो नि।
ठिकै छ। अब यसो
अब त्यस्तो कार्टुन पनि बनाउन नपाउने होला नि त भोलि।
होइन, यो मिडियामा विकृति पनि चरम छ। हेर्नु, यसलाई कुनै न कुनै रूपमा नियमन र नियन्त्रण त गर्नै पर्छ, तर कुन विधिबाट कसरी जाने, के गर्ने। र मैले चाहिँ देखेको अहिलेको समयमा सबभन्दा राम्रो कुरो भनेको सेल्फ सेन्सरसिप हो है।
ए
सेल्फ सेन्सरसिप, जस्तो तपाईँ आफैले सेल्फ सेन्सर भएर भिडियो बनाउने, के कति गर्दा राम्रो हुन्छ।
होइन, सेल्फ सेन्सरसिप त भइ नै हाल्छ, त्यसमाथि पनि फेरि के भन्छ हाम्रो त नर्म्स पनि हुन्छ, प्रेस काउन्सिल आचार संहिता पनि होला होइन, पत्रकार आचार संहिता होला, प्रेस काउन्सिल कति छन् कति छन्।
नर्म्सको नमान्ने त कति छन् कति यहाँ।
अब नर्म्स नमान्नेलाई कारवाही हुँदैन, यहाँ नर्म्स मानिरहनेलाई चाहिँ कहिलेकाहीँ यसो के भन्छ फुस्क्यो भने कारवाही हुन्छ, हुने त्यही हो।
उही जङ्गलमा कहिले पनि सधैँभरि काठ तस्करी गर्नेको गाडा पक्ड्दैन थियो पहिला।
तपाईँको यहाँ के हुन्छ भने नि,
एकचोटि आफ्नो आवश्यकताले गाडा लिएर जाने र पक्ड्थ्यो कि वन विभागमा,
ए निजगढमा
अब त्यता पक्ड्थ्यो, त्यस्तो हुन्थ्यो। त्यसै गरी यसो गल्ती नगर्ने पत्रकारहरूको चाहिँ यसो भिडियो कहिलेकाहीँ झुकेर पुगेर कारवाहीको दायरामा पनि आएको देखियो। अब सधैँभरि दिनदिनै गल्ती गर्नेहरू छुटिरहेछन्
अनि निजगढतिर मरुभूमिको हालत के छ सर? मरुभूमि कस्तो छ? राम्रै भइरहेछ?
मरुभूमि भन्नाले
त्यहाँ त पुरै मरुभूमि जस्तो थियो त।
छैन।
निजगढ बजार पुग्नुभन्दा अगाडिपट्टि त्यहाँ टिपर सयौँ टिपर, त्यो केजिएफ हुन्छ नि, ठ्याक्कै केजिएफ फिल्ममा हेरे जस्तो सयौँ 200वटा चाहिँ टिपरहरू मजाले डाँडा डाँडा गइरहेको देखाएको थिएँ मैले।
त्यहाँ कतै जान खोजेका हो भने त्यसरी हामी निजगढमा मरुभूमि हुन दिँदैनौँ। हामी सुक्खा क्षेत्र होइन, निजगढ हराभरा नै छ, ग्रिन सिटी हो।
भित्र जङ्गलमा त ग्रिनै हुन्छ, जङ्गल
होइन ग्रिन। तपाईँले मेरो गाउँ गएर मजाले फलफुल तरकारी खुवाएपछि मेरो गाउँ जानुभएको छ, मेरै टोल पुग्नु भएको छ, ल फेरि जाउँला।
सायद गएको छु होला म तपाईँको गाउँ पनि पुगेको छु जस्तो लाग्छ मलाई। हुन्छ, अब छुट्यो त रवि सर, अनिखेरि अब चितवनमा चाहिँ के होला?
रविजी यस्तो रविजीले 1 करोड ब्याङ्क ग्यारेन्टी त्यहाँ राखेपछि त्यहाँ पनि मुक्त हुनुभयो है। अब दुई ठाउँ छ भनिन्छ।
केही लागेन है सरकारको?
अब भन्नेहरू चाहिँ के भन्छन् भने रविजीलाई अन्तिममा चाहिँ धरौटी खोल्दैन कि भन्नेहरू पण्डितहरू पनि खुबै छन्।
ए अझै हाल्दैछन् त्यसो मुद्दा।
होइन होइन, अब दुई ठाउँमा छ अरे नि त, पर्साको सानो पाइला र त्यसपछि यता चितवनको सहकारीमा, त्यसमा पनि छ भन्नेहरू छन्।
ए भनेपछि पर्सामा पहिला लाने होला, अनि फेरि लगेर चितवनमै कराब्जा पार्ने होला।
कुन्नी के हो थाहा छैन। अब म कुनै नास्त्रेदमस जस्तो ज्योतिषी होइन फ्याट्टै भन्नको लागि।
पनि थाहा हुँदो रहेछ त। एमालेकै एकजना नेताले 5वटा जिल्लामा उहाँको मुद्दा चल्छ, त्यति बेला मुद्दा चल्ने त हल्लै थिएन, पक्राउ पुर्जी जारी हुन्छ, 5वटा जिल्लामा उहाँलाई घुमाइन्छ भन्नुभएको थियो।
फेरि यो मुद्दा यस्तो जेलिएको छ कि तपाईँको चाउचाउ जेलिया हुन्छ नि, कहाँबाट कहाँ जेलिएको। अब हेर्नुहोस्, अहिले आदेश मात्रै हो। अब फेरि उहाँ नीतिश भाइ महोदयले, न्यायाधीश महोदयले दिएको आदेश विरुद्ध पुनरावेदन भइरहेछ। हेर्नुहोस् है, अब यहाँनिर फैसला कहिले आउने हो जिल्ला अदालतबाट, त्यो टुङ्गो छैन। जिल्ला अदालतको फैसलापछि वादी वा प्रतिवादी वा चित्त नबुझ्दा पुनरावेदन गर्न सकिने भयो हाइकोर्टमा। फेरि वादी वा प्रतिवादीको अब हाइकोर्टको फैसला पनि चित्त बुझेन भने सुप्रिम कोर्ट जाने अवस्था आउँछ। यो देशमा कसै अर्काको सन्तान आफ्नो बतासे सन्तान हो या अर्काको हो के हो, त्यसलाई मेरो सन्तान भनेर नक्कली नागरिकता दिलाउने मेयरलाई केही हुँदैन। हेर्नुहोस् है, छाती फुलाएर हिँडेको छ, तपाईँलाई थाहा छँदैछ, महानगरपालिकाकै मेयर छौ। अब यहाँनिर अनौठो छ, केही कुरा त अनौठो छ, त्यो सचिँदै जानुपर्छ।
केही न केही हुन्छ होइन त्यसो भए।
होस् न, केही न केही हुनुपर्छ।
अब यो बाको सरकार त स्ट्रङ भयो होइन त, देउवा र अस्ति अलिकति देउवाले खुट्टा छोड्न खोज्या हो कि जस्तो लागेको थियो।
मैले तपाईँलाई सुरुदेखि भनेको छु त,
मन्त्रीहरूसँग गोप्य वार्ता होइन यताउता हुन थाले पछाडि चाहिँ बाको मनमा चिसो पसेको थियो अरे। अब अहिले त स्ट्रङली अगाडि जाने भयो भन्नु।
होइन, भविष्यमा अब चाहेको त सभापति नै बनाउनु हो, तत्काल सभापति बनाउन सम्भव नभएको हुनाले उत्तराधिकारीको रूपमा उपसभापति वा महामन्त्रीमा ग्रुम गर्न लागि आरजु म्याडम र केन्द्रीय सदस्यमा ग्रुम गर्न लागि जयवीर सिंह देउवाको भविष्य स्थापित गर्नको लागि शेरबहादुर दाईले, अब अचेल त दाई भन्ने चलन छ, यो सरकारलाई जुरुक्कै काँध थाप्नुहुन्छ। किनभने उहाँ आफू प्रधानमन्त्री भएपछि नैतिकताले यो सरकारको नेतृत्वमा, शेरबहादुरजीको नेतृत्वमा आरजु म्याडम आउनुहुन्न। आरजु म्याडमले थ्रेट गर्नुभएको छ अरे खबरदार। अब घरको गृहमन्त्री जति स्ट्रङ त प्रधानमन्त्री पनि नहोला, उहाँ त घरको त अब मूली धुरी नै हो। हेर्नु शेरबहादुर देउवाज्यू, तपाईँले पतिदेव दायाँ बायाँ गर्नु भने खैरियत छैन भन्ने बित्तिकै सरकारको आयु त कसैले शङ्का गर्नै पर्दैन। शेरबहादुर दाई हुँदासम्म केपी शर्मा ओलीज्यूको कार्यकाल स्मुथली जान्छ त्यही अवधिसम्म।
बाँडीचुँडी नै रहेछ सबै कुरा होइन।
के गर्ने यहाँ सहमति, कत्रो बन्दुक समाएर देशै परिवर्तन गर्छौँ, जनवादी क्रान्ति गर्छौँ। माओ सेतुङले पनि प्रचण्डबाट सिक्नुपर्छ भन्ने चुत्था आर्टिकल लेख्ने मान्छे आज पनि छन्। त्यस्तो माओ सेतुङभन्दा बढी देवत्वकरण गरी या प्रचण्ड समेत संसदीय व्यवस्थामा हजुर मलाई एक भोट भन्दै हिँड्नु पर्यो।
कसले लेखाएको थियो आर्टिकल?
सबै सहमतिमा त आउँदा रहेछन्। यी झोलाभरि टाउकोवाला सिद्धान्त ल्याउनेहरू त मिलेर आयो त। यो देश यस्तै हो।
त्यही
अहिले जति उल्फा र क्रान्तिकारी कुरो गरे पनि, नयाँको कुरो गरे पनि हेर्नु, प्रवृत्ति भनेको हामी नेपालीहरूको चेन्ज भएको छैन खासै।
रविले दुःख पाएको चाहिँ त्यही सहमति, सहकार्य र एकताको सिद्धान्तबाट अलिक बाहिर गएर रहेछ होइन, अलि बढी चुमुक चुमुक भएर भन्छ नि।
होइन, दुःख पाएको होइन। यस्तो यो सुरुमा आउनेले 2-3 वर्ष पापड जस्तो बेलिनुपर्छ। सुरुमा प्रचण्डलाई पनि तिरिमिरी झ्याइँ देखाओ, यो कटुवाल काण्ड लगाइदिने, कहिले के लगाइदिने, त्यो पछि म्याच्योर्ड भएपछि अब रवि प्रचण्ड होइनन्, प्रचण्ड राजनीतिका महारथ प्राप्त खेलाडी हुन्।
ए
अब रवि त्यहाँ चुके भने
प्रचण्डले नि त सिक्यो नि त, सुरुमा त प्रचण्डलाई नि सिद्ध्याएन नि त भने।
होइन, प्रचण्ड त तैविषेक थेगिए नि त। रविको चाहिँ के छ भने रवि आवेशमा आउने कलाकार स्वभावका मान्छे हुनाले भोलि प्रचण्ड जस्तो उनले यो रथलाई निरन्तर हाँक्दैनन् होला अथवा हाँक्छन् होला, हेर्नु छ। तर कुरा चाहिँ के हो भने सुरुमा जो आउँछ त्यसलाई तिरिमिरी तोरीको फुल देखाउने नि हो पुराना शक्तिले, त्यो हुन्छ।
ल हस्, thank you very much Purnaji.
धेरै धेरै धन्यवाद।